पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ साथीहरू। हामी अब कता जाने भन्दा पनि यो साँझको बेलामा बाहिर निस्केका छौँ। धेरै टाढा त जान सकिँदैन हौ साथीहरू, गर्मीले लास्टै हुन्छ हेर्नुहोस्। अनि यसो बाहिर घुम्न भनेर निस्क्यौँ। घुमघामकै भिडियोहरू यस्तै आइरहेछ आजभोलि, धेरै टाढा जान पाएको छैन। बाहिर म चाहिँ अब यसो बाहिर निस्केको, कहाँ जाने हो र हामी होइन, यसो एकछिन एक राउन्ड मारेर फर्किने भनेर निस्केका छौँ। हिँड्न सकिन्न, गर्मी बढिसक्यो, अब यस्तै छ। सबैजना साथीहरू आराम कुशल हुनुहुन्छ होला होइन, आराम कुशलको कामना गर्दछौँ हामी पनि। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नभुल्नु होला है साथीहरू। हामी बस्ने वरिपरिको ठाउँ चाहिँ यस्तै छ। अब कता जाने घुम्नलाई भन्दा अब यस्तै गाडीहरू फाटाफुट्ट फाटाफुट्ट मात्रै चलिरहेछ। खासै हाइवे होइन नि त यो, भित्री सडकहरू हो, त्यो भएर त्यति धेरै गाडीहरू छैन। चाहिँ रमाइलो गर्दै हिँडेका छन् साथीहरू। यसो एक राउन्ड मारेर हामी फर्किन्छौँ। यस्तै छ यताको माहौल। अब यहाँ हाम्रो भाइ चाहिँ अगाडि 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 हिँड्दैछ। यस्तै यस्तै छ है साथीहरू। हामी अब कता जान्छौँ भाइ? पैसा पठाउने नै हो त आज, झ्याप्पै पठाइदिने हो। कहाँ, यहीँ नजिकै होइन? हामी पहिलो पटक यहाँबाट पठाउँदैछौँ। यो हाम्रो बिल्कुलै नयाँ ठाउँ, ठिकै रहेछ र त है, नजिक नजिकै छ। खासै हामीलाई त्यो नयाँ ठाउँ भएर अलिकति नौलो जस्तो लागेको होइन, होइन भने त सबै थोक ठिकै छ। हामी बस्दैछौँ, अब एकैछिन टाइम लाग्छ होला। भिडभिड रहेछ हौ मान्छेहरू अलि, आज शुक्रबार नि त, सबैजनाको समय अलि यसो कुर्नु पऱ्यो नि त, अरू दिन ड्युटी ड्युटी हुन्छ। हामी यहाँ कुर्दैछौँ एकैछिन। साथीहरू अब यो साँझ साँझ पर्न लागेको छ। अब हामी चाहिँ जाँदैछौँ यहाँ अब अगाडि यो नेस्टो सुपर मार्केट। साँझको टाइममा अब बिस्तारै हामी चाहिँ जाँदैछौँ। अलिअलि भिडभाड छ यहाँ, यसो चिया पिउने साथीहरू अनि यसो कपडाहरू पनि पाइँदो रहेछ होइन, फुटपाथ जस्तो। अनि मान्छेहरूको भिडभाड यहाँ अब सुपर मार्केट यहाँ नजिकै, त्यति धेरै सुपर मार्केटहरू चाहिँ रहेनछ यहाँ, अलि भिडभाड हुँदो रहेछ यसरी। अब हामी भित्र जाँदैछौँ। हामी अब यहाँ अलिअलि सपिङ गर्छौँ साथीहरू। अनि अब खासै धेरै त्यस्तो सामानहरू त खासै किनिन्न, अब यसो यहाँ भाइलाई पनि अलिअलि चाहिने, अनि यसो सर्र घुम्छौँ। अब यता ससेजहरू रहेछ, खासै यो ससेज चाहिँ त्यति धेरै खाइन्न। चिकनहरू हामीलाई चाहिने नर्मल सामानहरू त अब यस्तै यस्तै त हो नि। जस आज पहिलोचोटि आएको हामी यहाँ। तरकारीहरू अब यस्तो यस्तो रहेछ तरकारीहरू, प्राइसहरू हेर्नुहोस् है साथीहरू, अहिले एकदमै महँगो भएको छ कि। के छ हालखबर भने हाम्रो भाइ यहाँ झापाको साथीहरू हुनुहुँदो रहेछ। अब यसो घुम्छौँ। खुर्सानी है साथीहरू, खुर्सानी आयो है, खुर्सानी हेर्नुहोस् त, पिरो पिरो खुर्सानी 6 रुपियाँ 90 पैसा रहेछ हौ प्राइस पनि हेर्नुहोस् न। अब यता चाहिँ यस्तै यस्तै छ साथीहरू, घुमघाम गर्दैछौँ हामी। पहिलो पटक यहाँ आएर घुमघाम गर्दैछौँ। अब हामी यहाँ माथि पनि रहेछ त, माथि पनि रहेछ, माथि पनि जानु पर्यो है साथीहरू। के रहेछ त माथि? कपडाहरू रहेछ है यहाँ माथि चाहिँ, बच्चाहरूको सबै कपडाहरूको चाहिँ यहाँ रहेछ सबै चिजहरू। ल जेन्ट्स आइटम यता रहेछ। सरर एक राउन्ड मार्ने हो अनि त्यसपछि जानुपर्छ। जुत्ताहरूको रहेछ यता।
आजको घुमघाम यतै भयो साथीहरू, सबभन्दा नजिक। अब बाहिर जाउँ भने पनि गाह्रो, एकदमै गर्मी छ, सक्दै सकिन्न क्या बाहिर जानलाई। अनि टाढा जानलाई यस्तै हुन्छ, समय पनि त्यस्तै त्यस्तै छ होइन। त्यो भएर खासै मान्छेहरू छैनन् त्यति भिडभाड। यो एरिया नै त्यस्तै त्यस्तै खालको हो जस्तो छ, अलिक त्यति धेरै भिडभाड त हुँदो रहेछ, तल नै भिडभाड हुने, कपडाहरूमा त खासै भिडभाड रहेनछ। जुत्ताहरू रहेछ है साथीहरू, 7 बिडी 900, 4 बिडी 500, यस्तो यस्तो जुत्ताहरू। यो चाहिँ ग्यास चुल्हाहरू रहेछ, यो पनि चाहिने कुरा हो नि होइन, आवश्यक पर्ने चिजहरू। यो चाहिँ अब घर फर्किने बेला मात्रै काम लाग्छ है साथीहरू हामीलाई, होइन भने खासै काम लाग्दैन। कति किन्ने हो किन्न पनि है, टन्नै हुन्छ आफैसँग, जाने बेला एउटा किन्नु परिहाल्यो फेरि। मलाई त यहाँबाट यसो जाँदै गर्दा यहाँ पो आँखा गयो साथीहरू, यहाँ पो आँखा गयो, हेर्नुहोस् न क्या दामी छ, हेर्नुहोस् त, वाउ कस्तो दामी दामी छ, चिटिक्क परेको होइन, हेरिरहँ जस्तो लाग्ने, दामी लाग्यो। यस्तै यस्तै छ है साथीहरू, आजको सुपर मार्केट घुमाइ भयो। लेडिज ब्याग आइटम यता रहेछ। यो पहिलो पटक छिरेको म यहाँभित्र, यस ठिक ठिकै रहेछ। ठाउँ चेन्ज भएपछि पनि अलिक गाह्रो हुँदो रहेछ कि, एक ठाउँमा बसिरहेपछि बानी हुँदो रहेछ, अनि अर्को ठाउँमा आउने बित्तिकै के पुगेन के पुगेन भने जस्तो, के नभएको के नभएको जस्तो हुँदो रहेछ, अलिक गाह्रो नै हुँदो रहेछ। दुई चार दिन अब अलि गाह्रो हुन्छ, होइन भने त अब बानी परिहाल्छ। खासै धेरै त्यस्तो केही पनि रहेन। म चाहिँ अब तल नै झर्नु पऱ्यो। यहाँ भाइ अब कता कता सपिङ गर्दैछ, म घुमघाम गर्दैछु। यस्तो पो छ त चट्टसँग, एकछिन घुम्छौँ त्यसपछि अनि लाग्छौँ हामी। के किन्यौ भाइ? चिकन किन्यौ? अब यो सब्जी लानुपर्छ पर्दैन? टमाटर रहेछ है साथीहरू, 3 रुपियाँ 90 पैसा, 4 रुपियाँ 50 पैसा। अब धेरै कति घुमिरहने हो र, अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। खासै धेरै किनमेल गरिएन। मान्छेको जात कस्तो हुँदो रहेछ भने साथीहरू, एक ठाउँमा बसिसकेपछि, एक ठाउँमा गइसकेपछि त्यही ठाउँ नै मनपर्ने के। अनि नयाँ ठाउँमा आएर यसो सपिङ गर्न खोज्दा पनि के नपुग्या के नपुग्या जस्तो, सामान त उही हो होइन, ठाउँ त उही हो, कम्पनी उही हो, ब्रान्च त फरक हो। अनि उता पनि हामी यही नै सुपर मार्केटमा किनमेल गर्थ्यौँ, अहिले यहाँ पनि त्यही गर्छौँ, तर ठाउँ अनुसार फरक फरक पर्दो रहेछ, अलिक कस्तो कस्तो लाग्दो रहेछ। त्यही पनि अब हामीले सपिङ गरिसक्यौँ। यहाँ भाइ अब पेमेन्टको लागि बस्दैछ, अब हामी निस्किँदैछौँ। अब आजको लागि चाहिँ यति नै हुन्छ होला। आजको टाइममा हेर्नुहोस् है साथीहरू, मान्छेहरूको भिडभाड एकदमै धेरै। ल साथीहरू, हामी चाहिँ अब किनमेल गरेर बाहिर निस्किसकेका छौँ। अब साँझ पनि अलिक मजाले साँझ पर्न थालिसक्यो, तर अलिक गर्मी गर्मी पनि छ। त्यति अब बिस्तार बिस्तार बढ्दैछ मजाले। अहिलेसम्म त ठिकै छ, खासै त्यस्तो छैन। यस्तै छ। आजको भिडियोबाट चाहिँ अब हामी बिदा लिन्छौँ। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ है साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नभुल्नु होला। ल बाई बाई, फेरि भेटौँ।